माननीय सुदन किराती, समय 6 मिनेट, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, कुनै पनि घटनाको मूल्याङ्कन समय र परिस्थितिसँग तुलना गरेर हुन्छ। आजको परिस्थितिसँग तुलना गरेर हेर्दाखेरि यो बजेट राम्रो छ। त्यसको निम्ति अर्थमन्त्रीज्यूलाई धेरै धेरै म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। गणतन्त्र र राजतन्त्रको बीचमा भएको गुणात्मक विकासको फरक सचित्र प्रस्तुत गरिदिनु भएको छ। हुन त म अर्थशास्त्री होइन, अर्थशास्त्रको विद्यार्थी होइन, मैले देखे जानेको कुरा अलिकति गर्ने अनुमति चाहन्छु। बजेट राम्रो छ। सवाल उठ्छ यसको कार्यान्वयन कसरी गर्ने? संविधान, कानुन र नियमावलीले सङ्कुचित गरेको हुन्छ, निर्देशिकालाई टिप्पणीले सङ्कुचित गर्दै लान्छ, काम गर्ने प्रवृत्ति छैन नेपालमा। आर्थिक सुधार अध्ययन आयोग गठन गर्ने यो ज्यादै सकारात्मक कुरा हो। यति मात्रै होइन सभामुख महोदय, समाजवाद उन्मुख संविधान अनुसार विकास नीति र प्राथमिकतामा व्यापक पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ र नेपाली ढाँचाको विकास नीति हामीले अब बनाउनु ढिलो गर्नु हुँदैन जस्तो लाग्छ। तुलनात्मक रूपमा विकास त भएकै छ, गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, स्कुलको ठुल्ठुला भवन पुगेको छ, तर गाउँमा मान्छे किन बस्न चाहेका छैन? गाउँ निरन्तर विघटन हुँदैछ, गाउँ त मृत्यु प्राय हुँदैछ। यसको राम्रोसँगले अध्ययन गर्नुपर्ने जरुरी छ। के विकास आवश्यकतामा हुँदैछ कि विकास कुनै व्यक्ति नेताहरूको चाहनामा हुँदैछ? म एउटा गाउँमा खुल्ला दिशा मुक्त क्षेत्र उद्घाटन गर्नु गएको थिएँ। त्यो उद्घाटन गर्ने दिनै चर्पी भरिएको थियो सभामुख महोदय। मैले एकजना आमालाई सोधेँ, आमा आज किन यो चर्पी उद्घाटन गर्ने भरिएको हो भन्दा आमाले भन्नुभयो, 2 घन्टा पानी लिनु जानु, 2 घन्टा आउनु, 2 घन्टा लाइन लाग्दाखेरि 6 घन्टा लगाएर लिएको पानी भान्सामा राखौँ कि चर्पीमा। मलाई त्यतिखेर घनाने जस्तै मेरो दिमाग भएको थियो कि एक धारा पो रहेछ एक चर्पीभन्दा पहिला, त्यो प्राथमिकता रहेन। मुलुक 92% आयातमा निर्भर छ, उत्पादन छैन, उत्पादन भए बजार छैन। फलफुल फुल किसानले अब रोप्ने कि नरोप्ने? किनभने किसानले लिएर सडकमा फुल मिल्काएको घटना अहिले पनि ताजै छ। गोलभेडा र दुध सडकमा अहिले पनि पोखेको समाचारहरू हामी सुन्छौँ। जिडिपीमा रेमिटेन्सको योगदान 23% भन्दा बढी छ। मध्यपूर्वको राष्ट्रहरूमा लाखौँ लाख युवा छ। क्षेत्रीय युद्धहरू भयो भने, कुनै पनि प्राकृतिक प्रकोप भएर हामीले ती युवा ल्याउनु पर्यो भने के गर्ने, तिनीहरूलाई के खुवाउने, तिनीहरूको परिवारलाई के खुवाउने, आजैदेखि दीर्घकालीन रणनीति बनाउनुपर्छ जस्तो लाग्छ। मौलिक हकको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगारी, श्रम, खाद्य, आवासको ग्यारेन्टी हामीले गर्ने बाटोमा छिटो जानुपर्छ। शिक्षा र स्वास्थ्य जीवनभरि हामीले निःशुल्क भन्यौँ राजनीतिमा, तर आज शिक्षा र स्वास्थ्यमा राजनीतिक व्यक्तित्वहरू नै लगानीकर्ता हुँदाखेरि जनतालाई धोका दिएको जस्तो मलाई महसुस पनि हुन्छ। भनिन्छ शिक्षाले मान्छे बदल्छ, मान्छेले संसार बदल्छ। शिक्षामा पुगेको क्षति फेरि पूर्ति हुँदैन सभामुख महोदय। संविधान विपरीत धनी र गरिबको खाडल झन्झन बढिरहेको छ। करमाथि कर लगाउने हाम्रो प्रचलन छ। अन्तशुल्क, भन्सार शुल्क प्लस भ्याट उपभोक्तालाई मारै मार्छ। राजस्व बढाउनको निम्ति करको दायरा बढाउनुपर्छ, त्यो उत्पादन बढाएर मात्रै हुन्छ राजस्व, उत्पादन बढाएर मात्रै राजस्व बढ्छ। यहाँ त आयात बढाएर राजस्व बढाउने बल गरेर लाग्ने प्रवृत्तिलाई यो बजेटले केही न केही चिर्ने कोसिस गरेकै छ। म आफूलाई त्यस्तो लाग्छ। अर्थशास्त्रको नियमअनुसार कर बढी लिएपछि मान्छे कर तिर्नदेखि भाग्छ, पुँजी पलायन हुन्छ। करको दायरा बढाउन चुहाट रोक्नुपर्छ, भन्सार न्यून बीजीकरण अन्डर बिल रोक्नुपर्छ। 1000को सामान किनेर 100को बिल बनाइन्छ। हाम्रो नीतिमा हुन त कमाउनु भनेको अपराध गर्नु जस्तै छ नेपालमा सभामुख महोदय। मेरो आँखाले नै देखेको कुरा हो। 4,50,000 आयो भने 1% तिर्नुपर्छ, 1 लाख थपियो भने 10%, 2 लाख थपियो भने 20%, 12,50,000 आयो भने 30%, त्योभन्दा बढी गयो भने 36%। यसरी कहाँ हुन्छ सभामुख महोदय? यहाँ त बढेपछि, यहाँ आय बढेपछि कर बढ्छ, कर बढेपछि मान्छेले कर छलीतिर लाग्ने गर्छ। विभिन्न फर्महरू धेरैभन्दा धेरै खोलेर 1%मा तिर्नको निम्ति बल गर्ने गर्छ। अडिट जान्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको सबभन्दा ठुलो ढोका अडिट छ सभामुख महोदय। हुन त पाठ्यक्रममा र हाम्रो जीवन पद्धतिमा जहिले पनि हामीले विजयको कथा पढ्यौँ, हामी घमण्डी भयौँ, अहङ्कारी भयौँ। यति धेरै गरिबीले हामीलाई थिचेको छ, भ्रष्टाचारले थिचेको छ, तर हाम्रो अहङ्कार कहिले झुकेको छैन। हामी गरिबी र भ्रष्टाचारबाट पराजित भएको छौँ। सभामुख महोदय, राजनीतिक परिवर्तनको लागि कष्टकर सङ्घर्ष, जनता सामु गरेको बाचा, शहीदको बलिदान सम्झेर भ्रष्टाचार र गरिबीलाई हामीले साझा शत्रु बनाऊँ, निरङ्कुशतालाई साझा शत्रु बनाएर हामीले परास्त गरेको हो। अन्तत नुन पानी र रोटीको जगमा नै लोकतन्त्र, राष्ट्रियता र सार्वभौम सत्ता उभिएको हुन्छ। शहीदको बलिदान र राजनीतिको सार्थकता पनि त्यही हुन्छ। आशा जगाउँ, निराशाले त व्यवस्था होइन, सार्वभौम सत्ता पनि कमजोर हुन्छ। धन्यवाद।